स्टुडेन्ट्स, आज हामी पार्टनरसिप पढौँ, युनिट 17। पार्टनरसिपमा पहिले बेसिक क्लासदेखि नै जाउँ, बेसिक कन्सेप्टदेखि जाउँ। बेसिक कन्सेप्टलाई हेर्दा पार्टनरसिपको मिनिङ के हो बुझौँ। पार्टनरसिप भनेको चाहिँ involvement of two or more than two partners to run the business. कुनै पनि बिजनेसलाई एक्जिस्टेन्समा ल्याउनको लागि सबैभन्दा पहिले हामीलाई क्यापिटल्सको खाँचो पर्छ, पुँजी चाहिन्छ। त्यो क्यापिटल्स भनेको चाहिँ एकजनाबाट मात्रै के हुँदैन त, सम्भव पनि हुँदैन र त्यसमा हाई रिस्क पनि हुने भएकोले गर्दाखेरि नर्मली पार्टनर्सहरूको हामीलाई के हुन्छ, खाँचो हुन्छ। अब फर इक्जाम्पल ए र बी भन्ने दुईवटा पार्टनर्स छ र ए भन्ने पार्टनर्सले इन्भेस्टमेन्ट गर्दैछ र इन्भेस्टमेन्ट गर्दाखेरि यहाँनिर रिफरेन्स टाइम अथवा टाइम ड्युरेसन भनेको हामी 1 इयरकै लागि बुझ्छौँ। 1 इयरको लागि रिफरेन्स टाइम बुझ्छौँ भने एले सपोज गरौँ 5000 इन्भेस्टमेन्ट गरौँ र त्यस्तै गरी अर्को बी भन्ने पार्टनरले 4000 इन्भेस्टमेन्ट गरौँ। अब यो ए प्लस बी मिलेर टोटल क्यापिटल, ए र बीको टोटल क्यापिटल कति हुन गयो त भन्दा 5000 प्लस 4000, यो भनेको कति हुन गयो त 9000। भनेको ए र बी मिलेर जम्मा 9000 इन्भेस्टमेन्ट गरेछन् है। अब त्यसपछि हामीले यहाँबाट टोटल क्यापिटल्स फाइन्ड गरिसकेपछि अर्को कुरा हामीले के जानौँ भन्दाखेरि क्यापिटलको रेसियो निकालौँ, क्यापिटलको रेसियो फाइन्ड गरौँ। क्यापिटलको रेसियो फाइन्ड गर्दा ए र बीको रेसियो निकालौँ हैन त। ए र बीको रेसियो भनेको चाहिँ कति हुने रहेछ भन्दाखेरि यो ए र बीको रेसियो भनेको चाहिँ ए को क्यापिटल कति छ 5000 is to बीको क्यापिटल कति छ 4000। रेसियो भनेको डिभाइडमा राख्ने हो, डिभाइडमा राखेर डिभाइड गर्दाखेरि यो भनेको 5:4 हुन आउँछ। ए र बी भन्ने पार्टनरको क्यापिटलको रेसियो चाहिँ कति आयो त 5:4, अर्थात् 5:4 को रेसियोमा चाहिँ उनीहरूले क्यापिटल इन्भेस्टमेन्ट गरेको रहेछन्। यहाँबाट टोटल पार्ट पनि त निकाल्न सकिन्छ, कति पार्ट रहेछ जम्मा भन्दा एउटाले 5 पार्ट्स इन्भेस्टमेन्ट गरेको छ, अर्कोले 4 पार्ट्स, यो भन्नु भनेको जम्मा 9 पार्ट्स चाहिँ इन्भेस्टमेन्ट रहेछ भन्ने कुरा बुझ्यौँ। अब ए र बीको क्यापिटलको रेसियो त हामीले सजिलै निकाल्यौँ, तर हामीलाई यहाँनिर के निकाल्नुपर्छ भन्दाखेरि यो च्याप्टरसँग रिलेटेड भएर कुरा गर्दा चाहिँ हामीलाई इक्विभ्यालेन्ट रेसियो फाइन्ड गर्नुपर्ने हुन्छ। अब इक्विभ्यालेन्ट रेसियो फाइन्ड गर्न त सबैभन्दा पहिले ए को इक्विभ्यालेन्ट क्यापिटल फाइन्ड गर्नु पर्यो, त्यस्तै गरी बीको इक्विभ्यालेन्ट क्यापिटल फाइन्ड गर्नु पर्यो। ए इक्विभ्यालेन्ट क्यापिटल, ए को इक्विभ्यालेन्ट क्यापिटल निकाल्नु पर्यो। यो चाहिँ मैले यो क्वेसनमा चाहिँ के सपोज गरेँ भन्दाखेरि यो चाहिँ फर अ इयर, एक वर्षको लागि उसले 4000 रुपियाँ एट अ टाइम इन्भेस्टमेन्ट गरेको छ। त्यस्तै गरी यो बीले यति गरेको छ, एले पनि फर अ इयर 1 इयरको लागि चाहिँ एट अ टाइम इन्भेस्टमेन्ट गर्यो, क्यापिटल लगानी गरेको छ भने यो कुरा बुझ्दाखेरि ए को इक्विभ्यालेन्ट क्यापिटल कसरी निकाल्ने? अब इक्विभ्यालेन्ट भन्ने शब्द आउने बित्तिकै हामी के गर्छौँ त भन्दाखेरि हाम्रो जुन क्यापिटल्स दिएको छ त्यो क्यापिटललाई हामीले टाइमले अर्थात् मन्थले मल्टिप्लाई गर्छौँ। अब हेरौँ, एले त जम्मा 5000 गरेको हो एक वर्षको लागि भने एक वर्षमा कति महिना हुन्छ त भन्दाखेरि 12 मन्थ हुन्छ। त्यसैले जब हामीले क्यापिटललाई टाइमले मल्टिप्लाई गरिदिन्छौँ यो के हुन आउँछ त भन्दा, यो के हुन आउँछ भन्दाखेरि यो भनेको चाहिँ इक्विभ्यालेन्ट क्यापिटल हुन जान्छ। यो भनेको 60,000 आयो हैन। इक्विभ्यालेन्ट क्यापिटल भनेको चाहिँ यो चाहिँ फर अ मन्थको लागि है त। जब हामीले टाइमले मल्टिप्लाई गर्छौँ त्यो हाम्रो इक्विभ्यालेन्टमा कन्भर्ट हुन्छ। क्यापिटल चाहिँ क्यापिटल नै हो, तर इक्विभ्यालेन्ट क्यापिटल आइदिन्छ। र इक्विभ्यालेन्ट क्यापिटल भन्ने बित्तिकै जहिले पनि हामीले अब बुझ्नुपर्छ यो चाहिँ फर अ मन्थ। अब बीको पनि निकालौँ। बीको इक्विभ्यालेन्ट क्यापिटल निकाल्दाखेरि बीले त 4000 गरेको छ फर 12 मन्थ। सो यो भनेको 48,000 चाहिँ के आयो त भन्दाखेरि इक्विभ्यालेन्ट क्यापिटल आयो फर अ मन्थ। अहिले यो फर अ मन्थ भनेर बुझौँ। कतिले बुझिराख्नु भएको होला कि यो जुन निकालिराखेको छ इक्विभ्यालेन्ट क्यापिटल एक वर्षको लागि होला सरले, किन भन्दाखेरि यहाँ त 12 मन्थले मल्टिप्लाई गर्नुभएको छ। यसको मिनिङ चाहिँ कसरी बुझ्ने, के हुन जान्छ भन्दा जब हामीले यसलाई मन्थले अथवा टाइमले मल्टिप्लाई गर्छौँ यो क्यापिटललाई, अनि यसको नाम के हुन जान्छ, इक्विभ्यालेन्ट क्यापिटल हुन जान्छ। र यो इक्विभ्यालेन्ट क्यापिटल भनेको चाहिँ फर अ मन्थको लागि निस्किन्छ। किन एक महिनाको लागि निस्किन्छ भन्दाखेरि उसले एक वर्षको लागि 5000 लगानी गर्नु भनेको चाहिँ उसले एक महिनाको लागि मात्रै लगानी गर्नु परेको भए कति लगानी गर्नु पर्थ्यो भनेर चाहिँ यो कुरा निकालेको मैले। अर्थात् एले एक वर्षको लागि 5000 रुपियाँ इन्भेस्टमेन्ट गर्नु पर्थ्यो भने यदि ऊ चाहन्छ एक महिनाको लागि मात्रै इन्भेस्टमेन्ट गरौँ भने उसले 5000 को बराबर कति लगानी गर्नु पर्दो रहेछ एक महिनाको लागि भन्ने कुरा यसले दिन्छ। त्यसैले हामी के लेख्ने गर्छौँ, equivalent capital for a month भनेर लेख्ने गर्छौँ। अब यहाँ लेख्छु म, यहाँ रेसियो अफ इक्विभ्यालेन्ट क्यापिटल, यहाँनिर फर अ मन्थ पनि लेख्नै पर्छ। फर अ मन्थ अर्थात् एक महिनाको लागि इक्विभ्यालेन्ट क्यापिटल फाइन्ड गरौँ। अब ए is to बीमा राख्ने, ए is to be भनेको ए को अहिले इक्विभ्यालेन्ट क्यापिटल कति छ, 60,000 छ र बी को कति छ, 48,000 छ। यो रेसियो भनेको डिभाइडमा राख्ने हो। डिभाइडमा राख्दाखेरि यसलाई सिम्प्लिफाई गर्यो भने यो भनेको 5:4 नै हुन आइदिन्छ। अब हेरौँ त, सुरुमा मैले निकालेको थिएँ क्यापिटलको रेसियो 5:4 आएको थियो सिम्पल क्यापिटल राखेर गर्दाखेरि। अहिले मैले के गरेँ त भन्दाखेरि इक्विभ्यालेन्ट क्यापिटल राखेर इक्विभ्यालेन्टली 1 मन्थको लागि capital equivalent capital for a month निकालेर यसको रेसियो निकाल्दा पनि के आयो त, योसँग इक्विभ्यालेन्ट हुन आयो। भनेपछि यहाँ बुझ्ने कुरा के छ भने यसरी डाइरेक्टली पनि निकाल्दा हुन्थ्यो हैन, यसरी डाइरेक्टली पनि निकाल्दा हुन्थ्यो, तर यसमा हामीलाई यो क्वेसनमा चाहिँ हामीलाई इक्विभ्यालेन्ट निकाल्न किन सिकिन्छ, किन निकाल्नुपर्छ भन्दाखेरि कुनै पनि पार्टनर्सहरूले के गर्छ भने एक वर्षकै लागि इन्भेस्टमेन्ट गर्दैन, बिचमा गएर के हुन्छ भने कसैले पैसा विथड्र गर्ने गर्छ, कसैले अझै पैसा एड गर्ने गर्छ। सुरुमा लगानी गर्दाखेरि उसँग कम पैसा हुनसक्छ, पछि गएर अझै म लगानी थप्छु, क्यापिटल मेरो बढाउँछु भन्न सक्छ। हो त्यो केसहरू आउँदाखेरि हामीलाई के निकाल्नुपर्छ भन्दाखेरि त्यसको इक्विभ्यालेन्ट क्यालकुलेसन गर्नुपर्छ। उसले इक्विभ्यालेन्टली चाहिँ कति गर्यो भनेर निकाल्नुपर्छ। त्यसको लागि पनि हामी के गर्छौँ त इक्विभ्यालेन्ट क्यापिटल क्यालकुलेसन गर्छौँ र इक्विभ्यालेन्ट निकाल्दाखेरि हामीले यसलाई के गर्छौँ त टाइमले मल्टिप्लाई गर्छौँ। अब इक्विभ्यालेन्ट क्यापिटल यो फर अ मन्थको, अब फर अ मन्थ नै हुन्छ है, जहिले पनि इक्विभ्यालेन्ट क्यापिटल भन्ने बित्तिकै यहाँ पछाडि के बुझिहाल्नुपर्छ भन्दाखेरि फर अ मन्थ भनेर चाहिँ बुझिहाल्नुपर्छ हामीले, एक महिनाकै लागि हुन्छ इक्विभ्यालेन्ट भनेको। अब एक महिनाको लागि पनि त निकालेर हेर्दाखेरि आखिरीमा उसले एक वर्षको लागि यो रेसियोमा लगानी गर्नु ए र बीले भन्नु र ए र बीले एक महिनाको लागि लगानी यो गर्नु, आखिरीमा त एक वर्षको इक्विभ्यालेन्ट रेसियो क्यापिटलको रेसियो भन्नु, एक वर्ष यो एक महिनाको क्यापिटलको इक्विभ्यालेन्ट क्यापिटलको रेसियो भन्नु र एक वर्षको लागि क्यापिटलको रेसियो भन्नु त इक्वल आउँदो रहेछ भने हामी यो वेबाट फलो गर्दैनौँ, यो वेलाई फलो गर्दैनौँ, क्यापिटलको रेसियो निकाल्दैनौँ। यसरी हामीले यहाँ फलो गर्ने भनेको चाहिँ यो टेक्निकबाट फलो गर्छौँ हामी, यो टेक्निकलाई चाहिँ फलो गर्छौँ। अर्थात् हामी इक्विभ्यालेन्ट क्यापिटल चाहिँ क्यालकुलेसन गर्नुपर्छ र इक्विभ्यालेन्ट क्यापिटल जहिले पनि के हुन्छ त एक महिनाको लागि हुन्छ भनेर बुझ्नु पर्यो। र यहाँबाट कति आयो त यति आएछ। अब मैले भने कि टोटल प्रोफिट, यदि टोटल प्रफिट रुपिज 4000 भएको हो भनेदेखि ए र बीको बिचमा कति कति प्रोफिटहरू सेयर गर्छन् भनेर पनि निकाल्नु। त्यसो भएदेखि एले सेयर गर्ने प्रोफिट भनेको कति, एले कति प्रोफिट सेयर गर्छ भन्दा उसको लगानी कति पार्ट्स छ, दुईटालाई एड गर्दाखेरि मैले कति निकालेको छु, 9 पार्ट्स गरेको छु। 9 पार्ट्समध्ये एले त 5 पार्ट्स मात्रै इन्भेस्टमेन्ट गरेको छ भने उसले प्रोफिट पनि इन्भेस्टमेन्टकै आधारमा आउट अफ कति 9, आउट अफ 9 पार्ट्स एले चाहिँ 5 पार्ट्स मात्रै के गर्यो त इन्भेस्टमेन्ट गरेको छ, क्यापिटल लगानी गरेको छ। त्यसैले 5 out of 9 into total profit यहाँनिर राख्छौँ। यो सिम्प्लिफाई गर्दा जति आउँछ यही भयो हाम्रो एले पाउने प्रोफिट। त्यस्तै गरी अब हामीले के पनि निकाल्न सकिन्छ अरे भन्दाखेरि बीले सेयर गर्ने प्रोफिट कति गर्छ, बीले त 4 पार्ट्स मात्रै इन्भेस्टमेन्ट गरेको छ क्यापिटल, त्यो अनुसारले 4 parts out of 9 into total profit 4000, यहाँबाट पनि जति आउँछ। यो भनेको ए र बीको बिचमा यसरी के हुने रहेछ त प्रोफिटहरू पनि डिभाइड हुने रहेछ अकर्डिङ टु their investment. त्यसैले यसको बेसिक कन्सेप्ट चाहिँ यति नै हो। हामीले यसबाट के गर्नुपर्छ भने इक्विभ्यालेन्ट क्यापिटल्सहरू क्यालकुलेसन गर्न जान्नु पर्यो। यहाँ चाहिँ 12 मन्थकै लागि इन्भेस्टमेन्ट भएकोले गर्दाखेरि मैले 12 मल्टिप्लाई गरेँ। समटाइम्स के हुन्छ भन्दाखेरि ए भन्ने व्यक्तिले 5 महिनाको लागि 5 मन्थ्सको लागि इन्भेस्टमेन्ट गर्छ अनि आफ्टर 5 मन्थ्स उसले 2000 एड पनि गर्न सक्छ अथवा 2000 विथड्र पनि गर्न सक्छ, अर्थात् बीले पनि त्यही कन्डिसनलाई फलो गर्न सक्छ। यस्तो खालको केस आयो भने पनि हामी इक्विभ्यालेन्ट क्यापिटल 1 मन्थकै लागि निकाल्छौँ। र निकाल्ने तरिका के हो त भन्दाखेरि यो जुन इन्भेस्टमेन्ट छ क्यापिटल, यो क्यापिटललाई हामीले मन्थले मल्टिप्लाई गर्छौँ, त्यसरी हामी के गर्छौँ त क्यालकुलेसन गरेर निकाल्छौँ। र त्यो चाहिँ हामी नेक्स्ट क्वेसनहरू सल्भ गर्दै जाँदाखेरि हामीले निकाल्न सकिन्छ। यसको लागि एउटा क्वेसन पनि गरौँ। ओके, क्वेसन के छ भन्दाखेरि, क्वेसन के छ भने एउटा क्वेसन लिएँ मैले। त्यो क्वेसनमा छ Vishnu and Shiva started a business with a total capital of Vishnu. एउटा विष्णु भन्ने मान्छे छ, Vishnu and Shiva started a business with a total capital of rupees 15,000। Question भनिदिँदैछु, लेखाएको छुइनँ मैले, म क्वेसनलाई भनेर यहाँबाट क्वेसन बुझाउँछु र म सिम्प्लिफिकेसनतिरै जान्छु। विष्णु एन्ड अर्को शिव, यो दुईजना मिलेर चाहिँ एउटा बिजनेस सुरु गरे र त्यो बिजनेस भनेको चाहिँ टोटल अमाउन्ट कति छ त भन्दाखेरि स्टार्टेड अ बिजनेस लेखौँ पहिले, स्टार्टेड अ बिजनेस। र बिजनेस स्टार्ट गर्दाखेरि टोटल अमाउन्ट कति छ त दुईजना मिलेर टोटल क्यापिटल भनौँ। टोटल क्यापिटल भनेको 15,000 चाहिँ टोटल क्यापिटल रहेछ। ए र बी मिलेर, एबी नभनौँ मैले, विष्णु र शिव मिलेर चाहिँ 15,000 लगानी गरेर। त्यसमा भन्दैछ Shiva invested rupees 3,000 more than Vishnu. Shiva invested rupees 3,000 more than Vishnu भने विष्णुले कति गर्यो थाहा छैन। Let Vishnu invested rupees X, विष्णुले कति इन्भेस्ट गर्यो एक्स गर्यो भने शिवले इन्भेस्टेड अथवा क्यापिटल पनि भन्न सकिन्थ्यो, शिवज क्यापिटल विष्णुज क्यापिटल पनि भन्न सकिन्थ्यो, रुपिज एक्समा 3,000 मोर चाहिँ के गरेको छ त? इन्भेस्टमेन्ट गरेको छ। अब according to question total capital 15,000 भनेको छ। अब टोटल क्यापिटल निकाल्न सकिन्छ। टोटल क्यापिटल भनेको विष्णुको इन्भेस्टमेन्ट एक्स छ र शिवको इन्भेस्टमेन्ट चाहिँ विष्णुको भन्दा 3,000ले बढी हुने भएकोले हामी एक्स प्लस 3,000 गरेको हो। यो यहाँबाट एक्सको भ्यालु निकाल्यौँ भने एक्सको भ्यालु आउँछ 6,000 भनेर आउने रहेछ। यदि सिम्प्लिफिकेसन गर्दाखेरि एक्स प्लस एक्स जोड्दा 2x हुन्छ, यो 3,000 त्यो साइडमा गयो भने माइनस हुन्छ र एक्सको भ्यालु कति आयो त? 6,000 आयो। अब एक्स भनेको यो कसको इन्भेस्टमेन्ट हो? विष्णुको। विष्णुको इन्भेस्टमेन्टलाई एक्स मानेको छ, यो भनेको 6,000 आयो भने शिवको क्यापिटल कति छ त? यो विष्णुको क्यापिटल यति भयो, शिवज क्यापिटल पनि निकालौँ। शिवको भनेको एक्स प्लस 3,000 छ, यो भनेको एक्सको भ्यालु 6,000 प्लस 3,000 गर्दाखेरि यो कति हुन आउँछ? यो 9,000 हुन आयो, हैन। अब यहाँबाट हामी फेरि के गरौँ भन्दाखेरि यति कुरा चाहिँ अहिले बुझौँ। फर्दर क्वेसनले के भन्दैछ भने यो 1 इयरको लागि इन्भेस्टमेन्ट गरेको छैन। अब यहाँ भन्दैछ after 5 months Vishnu withdrew half of his capital after 5 month भने अब हामी के क्यालकुलेसन गर्न जाउँ भन्दाखेरि विष्णु इक्विभ्यालेन्ट मैले भनेको छु यहाँ इक्विभ्यालेन्ट क्यापिटल क्यालकुलेसन गर्नुपर्छ भनेर, यो फर अ मन्थकै लागि हुन्छ है त। फर अ मन्थ विष्णुले फर अ मन्थको लागि चाहिँ कति इन्भेस्टमेन्ट गर्नुपर्ने रहेछ भन्दा विष्णुको त 6,000 थियो। अब यो 6,000 चाहिँ के गर्यो भन्दाखेरि आफ्टर 5 मन्थ चाहिँ उसले half of his capital withdraw गरेको छ भने उसले 5 मन्थसम्म चाहिँ 6,000 नै लगानी गरेको देखियो। 5 मन्थ्स पछि चाहिँ उसले के गर्यो त भन्दाखेरि 2,000 चाहिँ विथड्र गरेको छ भने उसको अब त्यहाँ लगानी कति मात्र देखियो भन्दाखेरि सरी उसले विथड्र गरेको भनेको हाफ अफ his capital भनेको चाहिँ 6,000को हाफ गर्यो भने 3,000 आउँछ। यो 3,000 चाहिँ उसको लगानी देखियो। कति अब बाँकी कति मन्थ रह्यो त? एक वर्षको रेफरेन्स लिने भनेको छु। टाइम भनेको 6,000 इन्भेस्टमेन्ट गरेको छ 5 मन्थको लागि। अब कति मन्थ रिमेनिङ भयो त? 7 मन्थ हैन। 7 मन्थको लागि चाहिँ उसले हाफ मात्रै क्यापिटल लगानी गरेको देखियो। यसलाई सिम्प्लिफाई गऱ्यौँ भने यसको भ्यालु कति हुन आउँछ त? विष्णुको इक्विभ्यालेन्ट क्यापिटल कति हुन आउँछ त? यसको सल्भ गऱ्यौँ भने 51,000 यसको के आयो त? विष्णुको equivalent capital for a month आयो। त्यसरी नै हामी फेरि के गर्छौँ त भन्दाखेरि शिवको पनि निकाल्छौँ। Shiv equivalent capital for a month. अब फेरि म क्वेसन पढ्दैछु, लेखेको छुइनँ मैले क्वेसन। शिवको लागि कन्डिसन के छ भने Vishnu withdraw half of his capital भइसकेपछि एन्ड त्यसपछि क्वेसन एन्ड छ, and next 2 month Shiva withdraw, sorry and after next 2 month है, and after next 2 month Shiva withdraw rupees 4,600 from his capital भन्दैछ। भनेको 5 महिना पछि चाहिँ विष्णुले निकालेको छ 3,000 हैन। सो 7 महिनाका लागि उसले 3,000 मात्रै लगानी गर्यो र त्यसको नेक्स्ट 2 मन्थ पछि भनेको चाहिँ 5 महिनाको 2 महिना पछि भनेको 7 महिना, 7 महिनासम्म चाहिँ विष्णुले के गर्यो त? विष्णुको त इन्भेस्टमेन्ट अथवा विष्णुको क्यापिटल कति छ इनिसियली भन्दा विष्णुको त शिवको लागि है त। शिवले चाहिँ के गरेछ त भन्दाखेरि Vishnu withdraw his capital and after next 2 month Shiva withdraw 4,600। शिवले चाहिँ के गर्दैछ त? 4,600 चाहिँ विथड्र गरेछ। त्यसो भएदेखि 5 महिना पछि चाहिँ विष्णुले विथड्र गरेको थियो भने त्यसको 2 महिनापछि शिवले पनि विथड्र गर्यो भनेपछि 7 महिनाको लागि चाहिँ के गर्यो त भन्दाखेरि शिवले इन्भेस्टमेन्ट गरेको छ। शिवको इन्भेस्टमेन्ट भनेको 9,000 थियो। 9,000 चाहिँ 7 मन्थको लागि इन्भेस्टमेन्ट गरेछ र त्यसपछि के भन्दैछ भने 4600 चाहिँ यसले विथड्र गर्यो 7 महिना पछि। भनेको अब हामीसँग टाइम कति रह्यो त भन्दाखेरि 5 मन्थ रह्यो र 5 मन्थमा चाहिँ उसको लगानी, 5 मन्थको लागि उसको लगानी कति देखियो त इन्भेस्टमेन्ट भन्दाखेरि अब 9,000मा 4600, 9,000मा 4600 चाहिँ उसले विथड्र गर्यो भनेपछि उसले 5 महिना रिमेनिङ 5 मन्थ्सको लागि कति इन्भेस्टमेन्ट गर्यो त? 0 0 10 10 6 भनेको 4, 4 4 भनेको 8 र 4 भनेको 4 आयो। अर्थात् 4400 रुपिस चाहिँ उसले 5 मन्थको लागि इन्भेस्टमेन्ट गर्यो। यो दुईवटा सिम्प्लिफाई गर्ने हो भने शिवको equivalent capital for a month कति आउन जान्छ? 85,000 आउने रहेछ। यसपछिको काम भनेको अब हामी के गर्छौँ भन्दाखेरि दुइटैको इक्विभ्यालेन्ट क्यापिटल आइसकेपछि हामी यसको रेसियो फाइन्ड गर्छौँ। हामीलाई रेसियोसँग सरोकार हुन्छ। Ratio of equivalent capital of कसको, यहाँ दुईजना मात्रै सेयर होल्डर छन्, विष्णु एन्ड शिव भनेर लेखौँ। त्यसो भए एकपट्टि हामीले विष्णु लेखेँ, एकपट्टि मैले शिव लेखेँ। विष्णु is to Shiv. विष्णुको लागि इक्विभ्यालेन्ट क्यापिटल कति थियो? 51,000 थियो। र शिवको लागि equivalent capital for a month कति निकालेको छौँ? 85,000 निकालेको छु। यो दुइटैको रेसियो गर्ने हो भने 3:5 यसको के आयो त? यसको इक्विभ्यालेन्ट रेसियो आयो। मैले भनेको छु क्यापिटलको रेसियो भन्नु र इक्विभ्यालेन्ट क्यापिटलको रेसियो इक्वलै आउँछ भनेर मैले जस्ट अगाडि नै यो कुरा मैले भेरिफाई गरिदिइसकेको छु। त्यसैले हामीले इक्विभ्यालेन्ट रेसियो 3:5 निकाल्यौँ। अब यहाँ क्वेसनले भन्दैछ त्यसपछि के छ भन्दाखेरि if at the end of the year the profit amounted to rupees 10,080 भनेको एन्ड अफ the इयरमा टोटल प्रफिट कति भएको छ त भनेको प्रफिट क्यालकुलेसन गर्ने, प्रफिट हेर्ने भनेको त एन्ड अफ the इयरमा नै हो। टोटल प्रफिट कति भएको छ भन्दा रुपिज 10,080 चाहिँ के भएको छ त? जिरो हो यो। 10,080 चाहिँ टोटल प्रफिट भएको छ भने क्वेसनले के कुरा चाहिँ माग्दैछ भने how should they divide the profit भन्दैछ। How should they divide the profit भनेको उनीहरूले एक आपसमा कति कति प्रफिटहरू चाहिँ डिभाइड गरेर लिन्छन् भन्दैछ। त्यसो भएदेखि अब हामी के गरौँ, ए सेयर प्रफिट, एले सेयर गर्ने प्रफिट भनेको चाहिँ अब एले है त, हामीले यहाँबाट हेर्न सकिन्छ एले भनेको चाहिँ जम्मा के रहेछ त 3 पार्ट्स। ए नलेखौँ है, ए भनेर अगाडिको क्वेसनमा थियो, कन्फ्युज भइरहेको छु। हामीले विष्णु भनेर लेखौँ यहाँनिर चाहिँ, यहाँ त नामै दिएको छ यो, अब विष्णु भनेर चाहिँ विष्णुले सेयर गर्ने प्रफिट, विष्णुले चाहिँ कति छ त 3 पार्ट मात्रै गरेको छ, 3 पार्ट आउट अफ दुईवटा जोड्दाखेरि 8 पुग्छ अनि टोटल प्रफिट छ, टोटल प्रफिटको यति, यो जति आउँछ क्यालकुलेसन गरेर, यो क्यालकुलेसन गर्दाखेरि विष्णुको प्रफिट भनेको क्यालकुलेसन गरौँ, विष्णुको प्रफिट भनेको 3780 रुपिस चाहिँ के आयो त विष्णुको ले पाएको प्रफिट आयो। त्यस्तै गरी अब हामी के गर्छौँ त भने शिवले सेयर गर्ने प्रफिट अर्थात् शिवले कति प्रफिट पायो भन्दा शिवले भनेको 5 पार्ट्स इन्भेस्टमेन्ट गरेको छ, उसको क्यापिटल्स अथवा उसको इन्भेस्टमेन्ट अनुसार उसले प्रफिट पनि पाउने हो। यसको 5 पार्ट्स छ आउट अफ 8 इन्टु 10,080, यो क्यालकुलेसन गऱ्यौँ भने यसको भ्यालु आउँछ शिवको सेयर प्रफिट भनेको आउँछ 6300 आउँछ। सो यति नै भयो, शिव र विष्णुले सेयर गर्ने प्रफिट भनेको हामी यसरी निकाल्छौँ। आजलाई यति नै गरौँ।